कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जनजीविका, सुशासन र विकासका राष्ट्रिय मुद्दामा संघीय संसद उदासीन, विवादित नियुक्तिमा सरकारलाई नै साथ। सरकारद्वारा ठूला आयोजनाको काम बिना प्रतिस्पर्धा निर्माणकर्तालाई दिन सक्ने कानुन प्रस्ताव, 25 अर्बमाथिका आयोजनाको निर्णय प्रधानमन्त्रीले गर्ने। लगानी सम्मेलनका लागि 60 आयोजना छनौट, जलविद्युत मुख्य प्राथमिकतामा। न्यूजिल्यान्डका दुई मस्जिदमा बन्धुकधारीको हमलामा मृत्यु हुनेको संख्या 49 पुग्यो, 20 जना गम्भीर घाइते, शंकास्पद 3 पक्राउ। र भारत र श्रीलंका साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा माल्दिभ्स भने बाहिरियो।
मुलुकका जल्दा बल्दा मुद्दामा बहस गर्ने र सरकारका गलत काम कारवाहीमाथि अंकुश लगाउने जनप्रतिनिधिहरूको सर्वोच्च संस्था हो संसद। तर पछिल्लो समय संघीय संसदमा प्रमुख राष्ट्रिय मुद्दामै बहस हुन छाडेको छ।
नागरिकता र शैक्षिक योग्यता विवादका बीच शमीम अन्सारी संसदीय परीक्षण बिनै मुस्लिम आयोगको अध्यक्षमा नियुक्तिका लागि मार्ग प्रशस्त गरियो। संवैधानिक परिषदबाट सिफारिस भएको 45 दिनभित्र सुनवाई नभए स्वत नियुक्त हुने व्यवस्थाका कारण अन्सारीले आफूमाथिका आरोपबारे जवाब समेत दिनु परेन। यसअघि न्यायाधीश दीपकराज जोशीमाथि न्यायिक इमान कायम नगरेकोदेखि शैक्षिक योग्यता विवादमा प्रधान न्यायाधीशबाट वञ्चित हुँदा पनि उनीमाथि कुनै छानबिन गरिएन। यसले मुलुकका जल्दाबल्दा मुद्दामा संसदीय समितिको मात्र होइन, जनप्रतिनिधि र समग्र संसदकै व्यवस्थालाई देखाउँछ।
संसद भनेको वास्तवमा प्रतिपक्षको हो। प्रतिपक्षले जति प्रभावकारी रूपमा भूमिका खेल्न सक्छ, संसदको भूमिका त्यति नै बढी प्रभावी हुन्छ। त सत्ता पक्ष चाहिँ स्वतः सरकारसँग बढी मात्रामा एट्याच भएको हुनाले उसले चाहिँ नि धेरै भूमिका खेल्न सक्दैन। तर चाहिँ नि प्रतिपक्षले जुन ढङ्गको भूमिका खेल्नुपर्ने हो त्यो बढी प्रभावकारी भयो भने संसदको भूमिका पनि प्रभावी हुन्छ। अहिले म त्यसो भनिहाल्दिनँ, तर चाहिँ नि संसदले अझै बढी प्रभावकारी भूमिका खेल्नुपर्छ भन्ने ठान्छु।
गत पुस तेस्रो साता व्हाइट बडी जहाज खरिदबारे सार्वजनिक लेखा समितिले अध्ययन गरे पनि संसदको पूर्ण बैठकमा कुनै पनि विधायकले थप सवाल उठाएनन्। बरु कतिपय विवादमा बहसका लागि ठाउँ दिनुपर्ने सभामुखले नै संसदको ढोका बन्द गरेर सांसदहरूलाई बिदा दिएका छन्। सुन तस्करी प्रकरणदेखि यसबीचमा अरू पनि जल्दाबल्दा विषयमा संसदमा गम्भीरतापूर्वक बहस भएको छैन।
सरकारलाई खबरदारी गरेर एउटा वाचडग अनुगमन गराउने काम र खबरदार यहाँको चाहिँ हामी गर्न दिँदैनौँ, जनताको इन्ट्रेस्टमा, राष्ट्रको हितमा यो काम चाहिँ गर्न पाउँदैनौँ भनेर हामीले खबरदारी गर्ने कुराहरूको लागि चाहिँ अब अहिले हामीहरूले अब सरकारको एउटा डेडलाइन थियो, जस्तो अब यो फागुन 22 गते र 21 गतेभित्रमा विधेयकहरू ल्याउनु पर्ने। जनतामा बढ्दो निराशा र सरकारले डेलिभरी गर्न सकेन र एकदम हच्चको भएर निर्णय गरेर राष्ट्रमाथि घात गर्दैछ भन्ने कुराको महसुस गर्न हामीले थालेका छौँ। हाम्रो कार्य समितिको बैठक पनि छ चाँडै। अब यसपछिका हाम्रा गतिविधिहरू चाहिँ बडो स्ट्रङली हामीहरू एउटा संसदको अभ्यासमा संसदीय मर्यादाभित्र रहेर।
यातायात क्षेत्रको सिन्डिकेट हटाउने घोषणा गरेको सरकारले झन सिन्डिकेटकै थमौतीमा पटक्के निर्णय गरिरहेको छ। समयमै काम पुरा नगर्ने ठेकेदारलाई कारवाही गर्नबाट सरकार किन पछि हट्यो भनेर संसदले सरकारको जवाब मागेको छ। सरकारका गलत काम कारवाहीमा लगाम लगाउने र जनताका आवाज मुखरित गरी लोकतन्त्रलाई सबल बनाउने आफ्नो भूमिकाबाट पछिल्ला दिनमा संसद झन्झन कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेल र हेमन्त कटुवालका साथ दशरथ राई, काठमाडौँ।
सरकारले राष्ट्रिय प्राथमिकता प्राप्त ठूला आयोजनाको काम बिना टेन्डर सोझै ठेकेदारलाई दिने कानुनी व्यवस्था गर्न लागेको छ। विकास निर्माणको काम र आर्थिक वृद्धिलाई तीव्रता दिने उद्देश्यका साथ प्रधानमन्त्री कार्यालयले तयार पारेको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजना सम्बन्धी विधेयक संसदमा पुगेको छ। विधेयक हुबहु पारित भए 25 अर्ब रुपैयाँ वा सोभन्दा बढी लागतका आयोजनामा निर्माणकर्ता टेन्डर बिना नै छनौट हुनेछन्।
सार्वजनिक खरिद ऐनले बिना टेन्डर ठेकेदार छान्न रोक लगाएको ठूला परियोजना विकासमा हुन नसकेको ठहर गर्दै प्रधानमन्त्री कार्यालयले नयाँ कानुन प्रस्ताव गरेको हो। हाल संसदमा पुगेको विधेयकमा कम्तीमा 50 किलोमिटरको 2 लेन सडक, 25 किलोमिटरको 4 लेन सडक, 2 किलोमिटरको सुरुङ मार्ग, अन्तर्राष्ट्रिय विमानस्थल, 200 मेगावाटको ऊर्जा, 220 केभी वा सोभन्दा माथिको प्रसारण लाइन र 100 किलोमिटरको रेलमार्ग आयोजनाको निर्माणकर्ता सोझै छान्न प्रस्ताव गरिएको छ। त्यस्तै 20,000 हेक्टरभन्दा बढी जमिन सिँचाइ गर्ने, हरेक दिन 10 करोड लिटरभन्दा बढी पानी आपूर्ति गर्ने र 25 अर्ब रुपियाँभन्दा बढी लागतका आयोजनाको निर्माणकर्ता प्रधानमन्त्री अध्यक्ष रहने निर्देशक समितिको स्वीकृतिमा वार्ता गरी सोझै छनौट गर्न सकिनेछ। विधेयकमा कम्तीमा 30 दिन र बढीमा 60 दिनको समय सीमा दिएर प्रस्ताव आह्वान गर्ने तथा निर्माणकर्ता नआए वा प्राविधिक प्रस्ताव छनौट हुन नसके वा नयाँ प्रविधिमा आधारित योजना भए सोझै निर्माणकर्ता छनौट गर्ने व्यवस्था प्रस्ताव छ।
परियोजनाहरू, ठुलो परियोजनाहरू जसले मुलुकको आर्थिक समृद्धिको लागि महत्त्वपूर्ण भूमिका खेल्छन्, त्यस्ता परियोजनाहरू लामो समयसम्म पनि निर्माण कार्य हुन नसक्ने अवस्था रह्यो र यसका प्रक्रियाहरूलाई सरल बनाउनको लागि र यस्ता ठुला योजनाहरू परियोजनाहरू छोटो समयमा सम्पन्न गर्नको लागि यो ऐन चाहिँ ल्याउनुको उद्देश्य मूलत यही नै हो।
आयोजना निर्देशक समितिमा प्रधानमन्त्रीका अलावा अर्थमन्त्री, आयोजनासँग सम्बन्धित मन्त्रालयका मन्त्री, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र प्रधानमन्त्री कार्यालयका सचिव रहन्छन्, जसले आयोजना छनौट गर्नेदेखि कार्यान्वयनमा नीतिगत निर्देशन दिनेछ। संस्थागत संरचना विकास नगरी प्राथमिकता प्राप्त आयोजनामा प्रधानमन्त्री कार्यालयलाई निर्णायक हुने गरी कानुन बनाएका भरमा प्रतिफल आउने निश्चित भने छैन।
प्रधानमन्त्री कार्यालयको यथास्थितिको संरचनालाई हेर्ने हो भने यो सफल हुँदैन। प्रधानमन्त्री कार्यालयमा अहिले मैले भने जस्तै एउटा कम्पिटेन्ट, वेल इक्विप्ड र चाहिँ मोटिभेटेड टेक्नोक्राट्सहरूको टिम चाहिन्छ। यदि त्यो टिमलाई अकाउन्टेबिलिटी सहित भनौँ न जवाफदेही बनाएर म्यान्डेट पनि राम्रो दिएर रिसोर्स पनि दिएर काम गराउने हो भने नहोला भन्ने छैन, तर त्यो गर्नको लागि त्यो बेस्ट प्र्याक्टिसेसलाई चाहिँ बिर्सिनु हुँदैन।
विकास निर्माणका कामलाई तीव्रता दिन सार्वजनिक खरिद ऐन बाधक भए त्यसलाई संशोधन गर्नुपर्छ, तर त्यो कानुनको कमजोरी सच्याउनुको सट्टा प्रधानमन्त्री कार्यालयमा अधिकार केन्द्रित गर्ने र बिना प्रतिस्पर्धा परियोजना दिने प्रावधानको दुरुपयोग हुने खतरा देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र शैलेन्द्र चौधरीका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तराई मधेसलाई जोड्ने राष्ट्रिय गौरवको हुलाकी सडक निर्माणमा ठेकेदार र आयोजना पक्षबाटै चरम लापरवाही भएको संसदीय अध्ययनले देखाएको छ। प्रदेश 2 का 8 जिल्लामा गरिएको अध्ययनले निर्माणाधीन सडकको चौडाइमा एकरूपता नभएको र ठेकेदार तथा कर्मचारीले बदनियतपूर्वक अलपत्र पारेको विकास समितिको अध्ययनबाट खुलेको छ।
विकास समितिले गत माघ 18 देखि 23 गतेसम्म हुलाकी राजमार्गले छुने प्रदेश 2 का 8 जिल्लाको अनुगमन गरेको थियो। अध्ययन प्रतिवेदन सम्बन्धी शुक्रबारको छलफलमा सांसदहरूले सडकको चौडाइमा एकरूपता नभएको, पहुँचवाला नेताको क्षेत्रमा लिङ्क रोड बनिसक्दा समेत हुलाकी सडक अलपत्र रहेको तथा हुलाकी सडक अन्तर्गत पुलको ठेक्का सीमित ठेकेदारले कब्जामा लिएर म्याद सकिँदा समेत अलपत्र पारेको बताए।
हुलाकी सडक अन्तर्गत पर्ने पुलहरूको ठेक्का समिति सीमित ठेकदारहरूको प्रभुत्वमा रहेको ठेक्काको म्याद समेत समाप्त भइसकेकोले त्यस्ता ठेकदारहरूका कारण ठूला पुलहरूको निर्माण कार्य अलपत्र रहेको अवस्था छ। स्वर्णपट्टि सडक खण्डको निर्माण गर्दा रोडको स्वीकृत नक्सा विपरीत स्थानीय जनतालाई मार्का पर्ने गरी जग्गा अतिक्रमण गरी भारतीय कम्पनीले सडक निर्माण गरिरहेको देखियो।
त्यति मात्र होइन, पर्सा र बारामा पुरानो गिट्टी बालुवा र कालोपत्रे उप्काई पुनः सडकमै मिलाइएको, निर्माणमा हेलचेक्र्याइँ गरी सडक धुलाम्य बनाइएको लगायत अनुचित कार्य भइरहेको समेत संसदीय अध्ययनले देखाएको छ। तराईका 20 जिल्लामा फैलिएको 1792 किलोमिटरको हुलाकी राजमार्गमा लापरवाही गर्ने ठेकेदारलाई तत्काल कारवाही गरी गुणस्तर कायम गराउनु पर्ने सांसदहरूको जोड छ।
अहिले सिरा जिल्ला, धनुषा जिल्लाको सडकको दुई किनारबाट माटो खनेर पुर्ने काम गरेको छ, जुन ठेक्का सम्झौताको विपरीत छ। त्यस कारणले त्यस्ता ठेकेदारलाई अविलम्ब कारवाही गर्नुपर्छ।
फरक फरक ठाउँमा फरक फरक यो मापदण्ड र चौडाइ बाटो देखिएको भन्ने देखियो। यो हुनाको तात्पर्य के हो भन्दाखेरि जहाँ जहाँ अलिकति पावर छ त्यतातर्फ चौडा गरिदिने, जहाँ निरीह मान्छेहरू छन्, कमजोर मान्छे छन् त्यहाँ जाने साँघुरो पारिदिने, त्यो व्यक्तिगत के स्वार्थको कारण हो कि यसमा सरकारलाई विशेष किसिमको यसमा सबैलाई समान किसिमले अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप बाटो बन्नुपर्छ भन्ने कुरोमा हामी सुझाव दिनुपर्छ।
तराईको समथर भूभागमा रहे पनि हुलाकी सडक निर्माण थालिएको 30 वर्ष हुँदा पनि काम अझै सन्तोषजनक चरणमा पुगेको छैन।
अनुगमन र निरीक्षण पनि फितलो छ। कमजोरी तत्काल नसुधारी बजेट मात्रै खन्याइरहने हो र काम पनि सम्पन्न नगर्ने हो भने कालान्तरमा यस परियोजनामा भएको खर्च नै अर्थहीन नहोला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा हेमन्त कटुवालका साथमा युवराज आचार्य, काठमाडौँ।
राजधानीमा मानवीय क्षति समेत हुने गरी लगातार भएका शक्तिशाली बम विस्फोट र तिनै घटनालाई लिएर सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपामाथि नै प्रतिबन्ध लगाएपछि अवैध हतियार बुझाउन 35 दिनको म्याद दिएको छ। तर यहाँनिर तत्कालीन माओवादी लडाकु समायोजनका बेला सरकारी नियन्त्रणमा नआइपुगेका हतियार कतै यही समूहसँग त छैन भन्ने प्रश्न पनि उब्जिएको छ।
सरकारले नेत्रविक्रम चन्दको पार्टीमाथि प्रतिबन्ध लगाउने निर्णय गरेपछि सुरक्षा निकायले आफ्नो सतर्कता बढाएको छ। विशेष गरेर मानवीय क्षति हुने गरी राजधानीमै बम विस्फोट, चन्दा असुली र नेपाली सेनाले प्रयोग गर्ने एसएमजी जस्ता हतियार समेत भेटिएपछि सरकारले 35 दिनको म्याद दिएर अवैध हतियार बुझाउन भनेको छ। खास गरी अहिले सुरक्षाकर्मीहरूमा विगतमा आफैबाट लुटिएका हतियार चन्द समूहसँगै छ कि भन्ने आशंका बढी छ। 10 वर्षे माओवादी हिंसात्मक विद्रोहमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको समेत गरेर 3400 हतियार लुटिएको तथ्याङ्क सुरक्षा निकायसँग छ। त्यसमध्ये 2069 चैतमा लडाकु समायोजनसँगै करिब 2900 हतियार मात्रै राज्यको नियन्त्रणमा आएको थियो। बाँकी रहेका हतियार कहाँ गए त भन्ने बारेमा उसबेला माओवादीका लडाकु कमान्डर समेत रहेका हालका कृषि मन्त्री चक्रपाणी खनालले बुधबार सुर्खेतको एक समारोहमा नयाँ खुलासा गरिदिए।
हामी जति बेला सेना समायोजनको निर्णय गरेर मेरै नेतृत्वमा भइराखेको थियो र हामीले क्याम्पमा चाहिँ सेना पठाउने निर्णय गऱ्यौँ। हामीले नेपाली सेना जान्छ, अब सहकार्य गर्ने, तपाईँहरू जानुहोस् भनिसकेपछि एउटा टिमले तत्कालीन त्यति बेलै चाहिँ क्याम्पमा आगजनी गर्ने सबै गरे, हतियार लिएर पनि साथीहरू हिँडे।
स्मरणीय छ, खनाल लडाकु समायोजनका बेला माओवादी सेना समायोजन विशेष समितिमा माओवादी तर्फबाट सचिवालय सदस्य थिए। विद्रोहका समयमा माओवादीले नेपाल प्रहरीबाट 303 सहित कमजोर खालका हतियार मात्रै लगेका थिए। त्यसबाहेक सेनाको कति हतियार अझै भेटिएको छैन भन्ने एकीकृत तथ्याङ्क सार्वजनिक गरिएको छैन।
कतिवटा M16 अझ पनि गायब छन्, कतिवटा रिकभरी गयो। त्यसरी अब नेपाल पुलिसकै कन्सर्नमा 303 होइन, अनि त्यसपछि यो म्याग्नम .22 म्याग्नम र हर्नेट कति थियो भन्ने कुरा त जानकारी छँदैछ। त्यो कति रिकभर भएको छ, बाँकी कहाँ छन्, जलेका छन् अथवा सडेका छन् भन्ने कुरा। त्योभन्दा अगाडि पनि केही वर्ष अगाडि त्यहाँ जाजरकोटमा पनि भेटिए आउनु हतियार होइन, 303 एउटा ओराडमा राखेको भेटिए। त्यस्ता त्यस्ता घटनाको अहिलेसम्म प्रष्ट रूपमा हामीले चाहिँ खोजखबर गरेको छैनौँ।
सरकारले चन्द समूहको गतिविधिलाई विध्वंसात्मक भनिसकेको छ। यस्तो अवस्थामा विगतमा राज्यसँगै लुटिएको तर अहिलेसम्म नियन्त्रणमा नआएको हतियार नियन्त्रण नै अहिले प्रहरीको उच्च प्राथमिकतामा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा रमेश धमला, काठमाडौँ।
संविधानले उपभोक्ता अधिकारलाई मौलिक हकका रूपमा स्थापित गरे पनि उपभोक्ता भने पाइलै पछि ठगिनु परेको छ। राष्ट्रिय मानवाधिकार आयोगको अध्ययनले समेत उपभोक्ता मूल्यदेखि गुणस्तरमा ठगिन बाध्य रहेको देखाएको छ। तर नियमनकारी निकायले भने प्रभावकारी अनुगमन गरेका छैनन्। सोही कारण उपभोक्ता अधिकार नै जोखिममा परेका छन्।
मिटर बिगारी उपभोक्तालाई तोकेभन्दा कम परिमाणको इन्धन बेच्ने एक दर्जन पेट्रोल पम्प गुणस्तर तथा नापतोल विभागको कारबाहीमा परेका छन्। 1 लिटर पेट्रोल बेच्दा 3 रुपियाँ कमिसन दिँदा दिँदै यी पम्पले सफ्टवेयर प्रयोग गरी 5% सम्म तेल घटाएर ठगी गर्दै आएको विभागको अनुगमनले देखाएको छ। तर देशभरका 1600 मध्ये जम्मा एक दर्जन पम्पलाई मात्र कारबाही गरेर ठगी कसरी रोकिएला? त्यस्तै अर्को नियमनकारी निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले वर्षभरिमा 800 फर्ममा अनुगमन गर्छ। 105 फर्मलाई कारबाही गरेको तथ्याङ्क देखाउँछ। ससाना पसलमा अनुगमन गरेर काम देखाउँछ, तर ठुला व्यावसायिक प्रतिष्ठानमा जाने आँटै गरेको छैन।
यो अलिकति गाह्रो भनेको के छ भने अहिले कुनै पनि वस्तु बिक्री गर्दाखेरि लेबल भएको मात्र बिक्री गर्न पाउने, त्यो बाहेकको अरू बिक्री गर्न नपाउने भन्ने व्यवस्थाले गर्दाखेरि चाहिँ अहिले अधिकांश पैठारी भएका सामानहरूमा लेबल भेटिँदैन। यो कुरा चाहिँ कार्यान्वयन गर्नलाई असाध्यै चुनौतीको विषय छ, तर पनि हामी त्यतातर्फ लाग्छौँ।
यही वर्ष आएको नयाँ कानुनले उपभोक्ता हित संरक्षण विभागलाई अर्धन्यायिक अधिकार दिएको छ।
तर व्यवसायीको दबावमा विभाग उपभोक्ताका पक्षमा खरो उत्रिन सकेको छैन।
व्यापारीहरूले उपभोक्ताको अनुहार हेरेर वस्तु र सेवाको मूल्य कायम गरिएको छ, त्यो तिर्न बाध्य छन्। सरकार भएको अनुभूति उपभोक्ताले गर्न पाएका छैनन्। हजारौँ वस्तुको आयातित वस्तुको नियमन गर्नको लागि यो अहिलेको संयन्त्रले काम गर्न सक्दैन। त्यही भएर यो नयाँ ऐनमा चाहिँ स्थायी संयन्त्र हुनुपर्थ्यो। 365 दिन 24 घन्टा चुस्त दुरुस्त पारदर्शी अनुगमन गर्ने संयन्त्र हुनुपर्थ्यो, त्यो संयन्त्र छैन।
पाइला पाइलामा उपभोक्ता ठगिन नरोकिए पनि नियमनकारी निकायले आफ्नो क्षमता बढाएका छैनन्। काठमाडौँमा बजार अनुगमनका लागि जम्मा 5 जना अधिकृत रहेको विभागको भनाइ छ। तेल, मिठाई, खानेपानी र अन्य खाद्यान्नको गुणस्तर नियन्त्रण गर्ने निकायले पनि बजारमा खासै उपस्थिति देखाउन सकेको छैन। गुण नियन्त्रण विभागले एक वर्षमा 123वटा मुद्दा चलाएको छ। आवश्यक जनशक्ति नहुँदा नयाँ कानुनको सोच अनुरूप प्रयोग हुन नसकेको अधिकारीहरू नै स्वीकार्छन्।
अलिकति चाहिँ हाम्रो जनशक्तिको कमजोरी छ, किनभने अब पहिला अर्धन्यायिक निकाय नहुँदाखेरिको भन्दा पनि अहिले अर्धन्यायिक निकाय भइसकेपछि पनि जनशक्ति झन् कमी बनाइयो। त्यसले गर्दाखेरि चाहिँ अनि अर्को प्राविधिक जनशक्ति पनि छैन। जस्तो उदाहरणको लागि रेस्टुरेन्ट, होटेल, मिठाईहरूको चाहिँ अथवा चाहिँ कृषि सम्बन्धी सामानहरूको चाहिँ हामीले चाहिँ अनुगमन गर्नु पर्यो भने त्यसको लागि चाहिँ के छ भने सम्बन्धित निकायको चाहिँ प्राविधिक चाहिन्छ। त्यो प्राविधिकको दर पनि हामीसँग नभएको हुनाले हामीले उनीहरूलाई माग गर्नुपर्छ। माग गरेको अवस्थामा अभाइलेबल नहुन सक्छन्। त्यसले गर्दाखेरि हाम्रो अनुगमनमा निकै बाधा व्यवधानहरू आइरहेको छ।
उपभोक्ताको पक्षमा काम गर्न आधा दर्जन सरकारी निकाय क्रियाशील छन्, तर तिनको कमजोर संस्थागत क्षमता, कर्मचारीको व्यवसायीसँग हिमसिम र इच्छा शक्ति अभावमा पनि उपभोक्ता बजार सुध्रिन नसकेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सुमन पन्थ, काठमाडौँ।
कुखुरा लगायत पंक्षीजन्य उत्पादनमा मुलुक आत्मनिर्भर भयो भनेर गर्व गरिन्छ, तर स्वदेशी उत्पादन भनेर के गर्नु? यही क्षेत्रका उत्पादनमा उपभोक्ताले अस्वाभाविक मूल्य तिर्नु परिरहेको छ। सँगै सीमा जोडिएको भारतीय बजारमा उपभोक्ताले 7 देखि 8 नेपाली रुपैयाँ बराबरमा अन्डा उपभोग गर्न पाउँदा नेपाली उपभोक्ताले भने करिब दोब्बर तिर्नु परेको छ।
पोल्ट्रीजन्य अन्डा, मासु लगायतका वस्तु नेपाली उपभोक्ताले बाहिरबाट ल्याएर खानु पर्दैन। विदेशबाट आयात गर्नु नपर्ने भएपछि ढुवानी, भन्सार लगायतका खर्च बचत भई स्वदेशी उत्पादन सस्तो दरमा उपभोक्ताले पाउनुपर्ने हो। तर अवस्था उल्टो छ। किसानबाट उपभोक्तासम्म अन्डा पुग्न धेरै चरण पार गर्नुपर्ने र बिचौलियाले धेरै नाफा राखेकोले अन्डा महँगो भएको व्यवसायी बताउँछन्।
किसानको काम अन्डा उत्पादन गर्ने हो, उत्पादन गर्छ र उसले बजारमा पठाउने च्यानल जुन छ त्यो एकदमै फरक 6 स्टेप पुगेपछि उपभोक्ता कहाँ पुग्छ र यो बिचमा एउटा किसानले उत्पादन गरेको अन्डालाई 6 जनाको व्यवसायलाई चलाएर उपभोक्ता कहाँ पुग्नुपर्ने सबैभन्दा यो विडम्बनाको विषय हो। यसलाई नियन्त्रण गर्नको लागि राज्यले कि त एउटा मन्डीको कन्सेप्ट गरिदिनु पर्यो, पोल्ट्री मन्डी भनेर।
नेपालसँगै सीमा जोडिएको भारतमा अन्डाको खुद्रा मूल्य 7 देखि 8 नेपाली रुपैयाँ बराबर छ। भारतीय अन्डा सस्तो पर्ने भएकाले सीमावर्ती नेपाली बजारमा भारतीय अन्डाको माग बढी छ। व्यावसायिक रूपमै भारतबाट अन्डा नभित्रिए पनि खुल्ला सिमानाका कारण आयात पुरै रोकिएको पनि छैन। तर आफ्नै देशमा उत्पादित वस्तु महँगोमा तिर्नु पर्दा स्वदेशी पोल्ट्री उद्योगलाई नेपाली उपभोक्ताले कहिलेसम्म साथ दिन्छन् भन्ने प्रश्न यतिखेर उठेको छ।
सस्तोमा खुवाउनको लागि राज्यको तर्फबाट कम्तीमा पनि भारतमा भएको सुविधा, चाइनामा भएको सुविधा दिने हो भने करिब करिब उहाँहरूको भारत र चीनको उत्पादन लागत सरह यहाँ पनि उत्पादन गर्न सकिन्छ, कुनै गाह्रो छैन।
मुलुकभर 7000को हाराहारी व्यावसायिक कुखुरा पालक छन्, जसमध्ये 40% चितवनका हुन्। दैनिक 22,300 पेटी अन्डा उत्पादन हुन्छ। तर किसान र उपभोक्ता बीचको दूरी घटाउन सके मात्रै पोल्ट्रीमा आत्मनिर्भर भएको महसुस हुनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।
समयमा भवन निर्माण नहुँदा भोजपुर जिल्ला अस्पतालका बिरामीलाई निकै शास्ति भएको छ। भवन अभावमा बिरामीले भुइँमै बसेर उपचार गर्नुपर्ने बाध्यता छ।
सम्झौता अनुसार एक वर्ष अगाडि नै सकिनुपर्ने 50 शैय्या भवनको काम अहिलेसम्म 90% मात्रै भएको छ। 10 करोडमा ठेक्का सम्झौता भएको भवनको काम निर्माण कम्पनी डाँफे सिद्धबाबा सगरमाथा जेबीको लापरवाहीले थप एक वर्ष बितिसक्दा पनि भएको छैन। भवन नबन्दा बिरामीले कष्टकर उपचार गर्नुपर्ने भएको छ।
यस्तो पनि अवस्था आयो कि हामीले बिरामीलाई अपरेसन गरिसकेपछि तुरुन्त जेनरल वार्ड जुन अरू बिरामीहरू अरू सरुवा रोगहरू भएको बिरामीहरू राखेकै बेडमा राखेर उपचार गर्नुपर्ने अवस्था पनि आएको थियो।
भवनको काम सम्पन्न नहुँदा ट्रस्ट बनाएर बिरामीको उपचार गर्दै आएको अस्पतालले सबै किसिमका बिरामीलाई एकै ठाउँमा उपचार गर्नु परिरहेको छ। प्रसुति महिलालाई समेत छुट्टै उपचार गर्ने स्थान छैन।
एकदम भद्रगोल भइरहेछ। जिल्ला अस्पताल जस्तो एउटा स्वास्थ्य चौकी जस्तो पनि छैन त्यहाँ सुविधा।
भोजपुर अस्पतालमा दैनिक 90 भन्दा बढी बिरामी सेवा लिन आउँछन्। हाल अस्पतालमा 15 शैय्या छ। बिरामीको चाप बढेको बेला भुइँमा पनि उपचार गर्ने स्थान अभाव हुने गरेको छ। जिल्ला अस्पतालको स्वास्थ्य सेवा नै प्रभावित भएका बेला भवन निर्माणमा भइरहेको ढिलाइप्रति नियमनकारी निकायले ध्यान दिने कि? कान्तिपुर समाचारका लागि अर्जुन बस्नेत, भोजपुर सदरमुकाम, भोजपुर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा आज काठमाडौँमा समापन गरेको छ। राष्ट्रियता कमजोर भएको र सनातन धर्म संस्कृतिमा नियोजित रूपमा आक्रमण भएको ठहरसहित राप्रपाले फागुन 15 गते ताप्लेजुङदेखि मेची महाकाली यात्रा थालेको थियो। समापन समारोहमा राप्रपाका नेताहरूले सरकारकै संरक्षणमा धर्म संस्कृतिमाथि आक्रमण भएको आरोप लगाउँदै त्यस विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी दिए। यात्राका क्रममा 33 ठाउँमा सभा गरिएको राप्रपाले जनाएको छ। गणतन्त्र स्थापना भए यता कमल थापा नेतृत्वको राप्रपाले धर्मको आधारमा पार्टी विस्तारको प्रयास गरिरहेको छ। राप्रपाको संघीय संसदमा एक सिट छ।
सरकारले लगानी सम्मेलनका लागि 60वटा आयोजना छनौट गरेको छ। प्रधानमन्त्रीको अध्यक्षतामा बसेको लगानी बोर्डको बैठकले सम्मेलनमा पेश गरिने आयोजना स्वीकृत गरेको हो। जलविद्युतलाई मुख्य प्राथमिकतामा राखेर छनौट गरिएका आयोजनामध्ये 45वटामा विदेशी र 15वटामा स्वदेशी लगानीकर्तालाई लगानी गर्न आग्रह गर्ने बोर्डको निर्णय छ।
चैत 15 र 16 गते गर्न लागेको सम्मेलनमा 28 देशका करिब 285 जना सहभागी हुने भनिएको छ। चिनिया कम्पनी थ्री गर्जेसले हात झिकेको पश्चिम सेती जलविद्युत आयोजनालाई पनि सम्मेलनमा लगानी गर्न सकिने आयोजनाका रूपमा पेश गरिँदैछ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ मेट्रो रेलमा पनि सरकारले लगानीका लागि विदेशीसँग आग्रह गर्ने भएको छ।
यो लगानी सम्मेलनमा सोकेस गर्ने योजना थियो। लगानी बोर्डले अध्ययन गरेर, स्टडी गरेर प्री फिजिबिलिटी रिपोर्टहरू तयार गरेका 45वटा प्रोजेक्टहरू र निजी क्षेत्रबाट पेश हुन आएका अरू चाहिँ 17वटा प्रोजेक्टहरू गरेर 60 भन्दा बेसी प्रोजेक्टहरू हामीले प्रोजेक्ट त्यो चाहिँ लगानी सम्मेलनमा सोकेस गर्ने गरी बोर्डले चाहिँ सोकेस गर्न स्वीकृत गरेको छ, प्रोजेक्टहरूलाई सूचीकृत गर्ने निर्णय गरेको छ।
2 वर्षअघि गरिएको सम्मेलनमा आयोजना पेश गरिएको थिएन। अहिले पेश गर्न लागेका आयोजनाको सूचीमा 2वटा सिमेन्ट उद्योग र 3वटा केबल कार पनि समेटिएका छन्। तर यीमध्ये कुनै पनि आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डिपिआर नै तयार भएको छैन। डिपिआर बिनाका आयोजनामा विदेशी लगानीकर्ता आकर्षित होलान् भनेर ढुक्क हुने अवस्था छैन।
डोमेस्टिक जो इन्भेस्टरहरू छ, आन्तरिक लगानीकर्ताहरू, टेलिकममा म कति अर्ब लगानी गर्छु भन्नेहरू, होटलमा लगानी गर्छु भन्नेहरू, पूर्वाधारमा लगानी गर्छु भन्नेहरूलाई चाहिँ नि निरुत्साहित गरेर उनीहरू चाहिँ हामी चाहँदा चाहँदै नै लगानी गर्न पाएनौँ भनेर रोइकराई गरिराख्नु पर्ने अनि वैदेशिक लगानी गर्न आऊ भनेर आउने अवस्था हुँदैन। केही समस्याहरू छन्, जटिलताहरू छन् भने फुकाइदिनुपर्छ र आन्तरिक लगानीकर्ताहरूले उत्साहप्रद ढङ्गले लगानी गरिराखेको उदाहरण सरकारले प्रस्तुत गर्न सक्नुपर्छ।
प्रक्रियागत झन्झट, बैंकको उच्च ब्याजदर, कर प्रणालीमा आशंका र फेरि सुरु भएका विस्फोट तथा बन्दका श्रृङ्खलाले स्वदेशी लगानीकर्ता नै उत्साहित हुने अवस्था छैन। विदेशी लगानीकर्ताले नेपाली उद्योगीसँगै बुझेर धारणा बनाउँछन्। त्यसैले लगानी सम्मेलनअघि समस्या कहाँ छ र त्यसको समाधान के हो भन्नेमा सरकार स्पष्ट हुन आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ सुदिल पोखरेल, काठमाडौँ।
संसदीय समितिले विदेशी लगानीको प्रस्ताव 7 दिनभित्र स्वीकृत गर्नुपर्ने गरी विदेशी लगानी तथा प्रविधि हस्तान्तरण सम्बन्धी विधेयक पारित गरेको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले प्रक्रिया पुगेको विदेशी लगानीको प्रस्ताव सरकारले 7 दिनभित्र स्वीकृत गर्नुपर्ने गरी विधेयक पारित गरेको हो। अहिले एक महिनाभित्र स्वीकृत गर्ने व्यवस्था छ। विधेयकमा घरेलु तथा साना उद्योग, पशु, मौरी र माछा पालनमा वैदेशिक लगानी खुला नगर्ने प्रावधान राखिएको छ। समितिले पारित गरेको विधेयक चैत 3 गते संसदबाट पारित गर्ने तयारी छ।
मध्य पहाडी लोकमार्ग विस्तारसँगै पर्वत सदरमुकाम कुस्मामा सवारी साधनको चाप बढ्दो छ। पर्यटकीय जिल्ला मुस्ताङको प्रवेशद्वार भएकाले पनि कुस्मामा सवारी साधनको बाक्लै ओहोरदोहोर हुन्छ, तर बस पार्क निर्माण भने 5 वर्षदेखि अलपत्र छ।
पर्वत सदरमुकाम कुस्मामा अहिलेसम्म एउटा बस पार्क छैन। विभिन्न ठाउँमा आउने सवारी साधन कुस्माको सेवालय चोकमा रोकिन्छन्। बस पार्क बनाउन 5 वर्ष पहिले समिति बनाइएको थियो, तर समितिले बान्द्राबिडीमा प्रस्तावित बस पार्कमा जमिन समाउने र गिट्टी बिछाउने काम मात्र गर्यो। 5 वर्ष पहिला 1 करोड 59 लाख रुपैयाँ लागत अनुमान गरिएको बस पार्क बनाउन तत्कालीन जिल्ला विकास समितिले आवश्यक बजेट दिने बताएको थियो, तर 13 लाखभन्दा बढी नदिएकाले बस पार्क निर्माणको काम अल्पत्र परेको हो।
अब केन्द्रबाटै गर्नुपर्छ ठुलो बजेटको लागि भन्ने कुरो भयो। अब वार्डमा भन्दा नगरपालिका, नगरपालिकाभन्दा केन्द्र, अब केन्द्रमा पनि अब त्यस्तै छ। अब।
समय र गिट्टी बिछाइए पनि पार्किङका लागि उपयुक्त नभएकाले सडकलाई नै पार्कको रूपमा प्रयोग गरेका छन्, जसका कारण ट्राफिक व्यवस्थापन दिन प्रतिदिन चुनौतीपूर्ण बन्दै गएको छ।
बस पार्क नबन्दा ट्राफिक व्यवस्थापनमा अलिकति गाह्रो हुनु स्वाभाविक कुरा हो। यो पिच हुनु पर्यो, कम्पाउन्ड हुनु पर्यो, सुरक्षाको दृष्टिले पनि मजबुत हुनु पर्यो।
अल्पत्र बस पार्क निर्माणको काम अगाडि बढाउन स्थानीय तहले पनि चासो दिएको छैन।
अहिले 2 करोड 26 लाख रुपियाँ आएको छ। अब बस पार्क चाहिँ तुरन्त डिपिआर गरेर हामी सुरु गर्नेवाला छौँ।
अव्यवस्थित पार्किङका कारण कुस्मा कुरूप देखिएकाले बस पार्क निर्माणको काम प्राथमिकतामा राखेर अगाडि बढाइनुपर्छ। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, कुस्मा पर्व।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राष्ट्रिय मुद्दामा प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसको नेतृत्व किन स्पष्ट नदेखिएको होला? ए आन्तरिक झगडामा अल्मलिएर, बी निर्णय क्षमता कमजोर भएर र सी कार्यकर्ता पङ्क्तिको दबाव नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए आन्तरिक झगडामा अल्मलिएरमा 23%, बी निर्णय क्षमता कमजोर भएरमा 65% र सी कार्यकर्ता पङ्क्तिको दबाव नपुगेरमा 12%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, उपभोक्ता ठग्नेलाई किन कारबाही नभएको होला? ए नियमनकारी सक्रिय नभएर, बी व्यवसायी र नियमनकारीको साँठगाँठले र सी उपभोक्ता सङ्गठित नभएर। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मिथिलाको सबैभन्दा लामो 130 किलोमिटरको 15 दिने मध्यमा मिथिला परिक्रमा जारी छ। यस वर्ष पनि नेपाल र भारतका विभिन्न स्थानबाट आएका साधु सन्त र श्रद्धालु भक्तजन मिथिला पदयात्रामा सहभागी छन्।
मिथिलाको ऐतिहासिक, पौराणिक र धार्मिक आस्थाको धरोहरको रूपमा रहेको 15 दिने मध्यमा मिथिला परिक्रमा सुरु भएको छ। धनुषा र महोत्तरीको 107 किलोमिटर र भारतीय सीमावर्ती क्षेत्रको 23 किलोमिटरको यस पदयात्रामा नेपाल र भारतका हजारौं साधु सन्त र गृहस्थ आश्रमका श्रद्धालुहरू सहभागी छन्।
आनन्दै हुन्छ हजुर, अब के भन्नु, थकाइ लाग्छ दिनभरि घुमेर, अब बसेर हामी धेरै आनन्द लिन्छु, राम राम गर्छु।
राजर्षि जनक, जानकी र रामसित जोडिएका पवित्र तीर्थस्थलहरूमा परिक्रमामा सहभागी भएका पदयात्रीहरूले रात्रि विश्राम गर्नुका साथै भजन कीर्तन गर्ने चलन रहेको छ।
यहाँ कोही भेदभाव छैन, जसलाई हुन्छ तसलाई, बुढो हो, जवान हो, बच्चा हो, जवान हो, जसलाई पाइन्छ उहाँले रङमा सरोवर गरेको छ।
पदयात्रीहरूलाई स्थानीयले दाल, चामल, तरकारी, दाउरा लगायतका आवश्यक उपभोग्य सामग्रीहरू सहयोग गर्दै आएका छन्। मिथिला महात्मा अनुसार यस पदयात्रामा सहभागी हुनाले चार धामको फल प्राप्त हुने विश्वास रहेको छ। प्राचीन मिथिलाको राजधानी जनकपुर धामको अग्निकुण्डबाट किशोरीजी अर्थात् जानकी र कचुरी मठबाट मिथिला बिहारी अर्थात् रामचन्द्रको प्रमुख डोलाको नेतृत्वमा 250 वर्ष अगाडिदेखि नै मिथिला परिक्रमा हुँदै आएको छ। राजा जनकको दरबारको चार कुनामा रहेका चारवटा शिवालयलाई लक्षित गरी मिथिला परिक्रमा घुम्ने चलन रहेको छ। यस ऐतिहासिक पदयात्रामा पर्ने विश्राम स्थलहरूको विकासका लागि तीनै तहका सरकारले पहल गर्नु अति नै आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा ब्रिकेश यादवका साथ अनिल मिश्र, कञ्चनवन, महोत्तरी।
अब जनताको आवाज।
जनताको आवाज।
सडक दुर्घटना न्यूनीकरण महाअभियान प्रदेश नम्बर 1 को झापाको बिर्तामोडबाट सुरुवात भएको छ। महाअभियानमा उपस्थित भएका सवारी चालकहरूलाई हामीले सोधेका छौँ, दुर्घटना न्यूनीकरण के गर्दा हुन्छ?
हामीले चाहिँ अलिक कम स्पिडमा चलायौँ भने अलिकति कम्ती हुन्छ कि जस्तो लाग्छ।
हामीले मापसे गर्नु भएन। अनि हामीले साइड लाइटहरू हामीले हेर्नु पर्यो हैन, आफूभन्दा अगाडि पछाडिको साथीहरूलाई पनि हामीले हेर्नु पर्यो। त्यसो गरेर हामीले ध्यान दियौँ भनेदेखि हामीले केही हद मात्रामा हामीले सवारी दुर्घटना कम गर्न सक्छौँ।
डिस्टेन्स राखेर कुदाउनु पर्ने, चालकले कहाँसम्म कति डिस्टेन्समा राख्दैन कुरो गर्नुपर्छ भनेर त्यो डिस्टेन्समा कुरा गर्दाखेरि चालकले त्यसरी दुर्घटना न्यूनीकरण हुन्छ।
कोही अब छेउबाट आएर ठोकिन्छ भने त त्यसमा त दुर्घटना नै हुन्छ होइन। बस चलाउनेहरूले हेरेर अलिकति चलाउनु पर्यो।
मापासे गर्नु भएन। दोस्रो ट्राफिक नियमको पालना गर्नुपर्ने हुन्छ। अगाडि गाडी जति कुदिरहेछ, गाडी कुदेको डिस्टेन्समा आफ्नो गाडी कुदेको हुनु पर्यो।
ट्राफिक चिन्ह हेरेर कुदाउँदाखेरि चाहिँ दुर्घटना कम हुन्छ।
पार्किङ व्यवस्थापन अनि ट्राफिक सचेतना, नागरिकमा ट्राफिक सचेतना हुनु पर्यो।
चालक, सहचालक, परिचालकहरूलाई विभिन्न टाइममा ट्राफिकहरूले र सङ्गठनहरूले प्रशिक्षण पनि दिनुपर्छ।
गत आर्थिक वर्षमा प्रदेश नम्बर 1 मा मात्र 424 जनाको सडक दुर्घटनामा ज्यान गएको छ। यो संख्या घटे मात्र यो अभियान सफल भएको मानिनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। भारत र श्रीलंका विराटनगरमा जारी साफ महिला च्याम्पियनसिपको सेमिफाइनलमा प्रवेश गरेका छन्। शहीद रङ्गशालामा आज भएको खेलमा श्रीलङ्काले माल्दिभ्सलाई 2-0 गोल अन्तरले पराजित गरेसँगै समूह बीबाट अन्तिम चारमा पुग्ने दुई टोलीको टुङ्गो लागेको हो। सुरुवातमै दुई राम्रा अवसर सिर्जना गरे पनि सदुपयोग गर्न नसक्दा श्रीलङ्काले गोलका लागि पहिलो हाफको अन्तिम समयसम्म कुर्नु पर्यो। 20औं मिनेटमा इरान्दी लियानागेको प्रहार पोस्टमा छिरे पनि रेफ्रीले फल गरेको भन्दै मान्यता दिएनन्। 23औं मिनेटमा 1 भर्सेस 1मा पनि उनी चुकिन्। 41औं मिनेटमा इरान्दीकै फ्रिकिकलाई माल्दिभ्स गोलकिपरले नियन्त्रणमा लिन नसकेको बलमा चालिनी इकानायकेले गोल गरिन्। 50औं मिनेटमा इकानायकेले व्यक्तिगत दोस्रो गोल गर्दा श्रीलङ्का 2-0ले अघि रह्यो। बाँकी समयमा माल्दिभ्स खेलमा फर्कन सकेन र श्रीलङ्काले सहज जित हात पार्यो। आजको खेलसँगै सेमिफाइनल समीकरण पूरा भएको छ। समूह एबाट नेपाल र भारत अन्तिम चारमा पुगिसकेका छन्। पराजय भोगेको माल्दिभ्स भने प्रतियोगिताबाट बाहिरिएको छ। उसले पहिलो खेलमा भारतसँग 6-0को हार बेहोरेको थियो। जारी साफमा माल्दिभ्सले एक गोल पनि गर्न सकेन। अब श्रीलङ्का र भारत बीच आइतबार हुने खेलले समूह विजेताको छिनोफानो हुनेछ। विराटनगरमा जारी साफ महिला च्याम्पियनसिप अन्तर्गत समूहको आफ्नो अन्तिम खेलमा नेपालले भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र बङ्गलादेश बीचको खेलबाट समूह ए को विजेताको टुङ्गो लाग्नेछ। आफ्नो पहिलो खेलमा नेपाल र बङ्गलादेश दुवैले भुटानलाई 3-0 गोल अन्तरले पराजित गरेका थिए। भुटान विरुद्ध नेपालले कम्तीमा 6 गोल गर्ने अपेक्षा थियो, तर नेपाली खेलाडीले पाएका मौकाको सदुपयोग गर्न सकेका थिएनन्। प्रशिक्षक हरि खड्काले स्ट्राइकिङ लाइन र मिडफिल्डमा खेलाडीले उत्कृष्ट प्रदर्शन गर्नेमा विश्वस्त रहेको बताए। उनले अन्तिम चारमा प्रवेश गरिसके पनि बङ्गलादेशलाई हराएर समूह विजेता बन्ने लक्ष्य रहेको दावा गरे।
हामी अल आउट फुटबल खेल्छौँ, एट्याकिङ फुटबल खेल्छौँ र बङ्गलादेशलाई जितेर ग्रुप विनर हुँदै चाहिँ हामी सेमिफाइनल प्रवेश गर्छौँ।
कप्तान निरु थापाले भुटानसँगको खेलको कमजोरी पहिचान भइसकेकाले बङ्गलादेश विरुद्धको खेलमा गल्ती नदोहोर्याउने बताए।
हाम्रो स्ट्राइकिङ लाइनै साउथ एसियाको सबैभन्दा राम्रो स्ट्राइकिङ हामीसँग छ। त्यो कारणले गर्दाखेरि स्ट्राइकरले आफ्नो क्वालिटी अनुसार खेलिदियो भने त्यति भए पुग्छ। मिरले अस्तिको गेम राम्रै चान्सेसहरू चाहिँ बल पासहरू राम्रो दिएको हो, अब कन्भर्ट मात्रै नभएको त्यति हो।
भुटानसँग खेलेको जस्तो चाहिँ हुँदैन। जस अब हाम्रो चाहिँ भोलि चाहिँ अलिकता जस अट्याकिङ नै हुन्छ।
बङ्गलादेशले नेपाली टिम बलियो भएको र सोही अनुसार रणनीति अपनाउने बताएको छ। नेपालले बङ्गलादेशसँग अहिलेसम्म 5 पटक खेलेकोमा 4 खेलमा जित हात पारेको थियो, एक खेलमा भने बराबरी भएको थियो। विभागीय टोली त्रिभुवन आर्मीलाई टाइब्रेकरमा पराजित गर्दै झापाको Mechi Netralaya club my valley gold कपको सेमी फाइनलमा प्रवेश गरेको छ। इलाममा आज भएको खेलमा आर्मीले एक गोलको अग्रता जोगाउन सकेन। दोस्रो हाफको सुरुमा आर्मीका जितेन्द्र कार्कीले गोल गरेका थिए, तर केही बेरमा नै मेची नेत्रालयका विकास राईले बराबरी गोल फर्काए। निर्धारित र थप गरिएको समयमा बराबरी भएपछि खेल टाइब्रेकरमा पुगेको थियो। टाइब्रेकरमा झापाका योगेश गुरुङ, विशाल राई, विक्रम लिम्बू र मिलन राईले गोल गरे। भिक्टोरको प्रहार आर्मीका गोलरक्षकले बचाए। आर्मीका दीप कुमार लामा, रूपेश छेत्री र विकास तामाङले गोल गरे पनि युद्ध शाही र विवेक बस्नेतको प्रहार गोलमा परिणत नभएपछि मेची नेत्रालय विजयी भयो। पहिलो सेमिफाइनल भोलि नेपाल पुलिस र क्यामरुनको डल्फिन्स क्लब बीच हुनेछ। अबको 6 महिनाभित्र नेपाली अन्डर-19 क्रिकेट टोलीले दुईवटा अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दैछ। आइसिसी विश्वकपको क्षेत्रीय छनौट, एसियन क्षेत्रीय कप र त्यसमा छनौट भएमा एसिया कप खेल्नेछ। तयारीमा जुटेको नेपाली टोलीका लागि यी सबै प्रतियोगिता महत्त्वपूर्ण अवसर हुन्। अहिले अन्डर-19 टिम त्यसैको तयारीमा जुटेको छ।
अन्डर 19 टिमको पहिलो चुनौती आगामी महिना मलेसियामा हुने अन्डर 19 विश्वकप छनौट छ। त्यसका लागि टिमले प्रारम्भिक तयारी थालिसकेको छ। सन् 2020मा दक्षिण अफ्रिकामा हुने आइसिसी अन्डर 19 विश्वकपका लागि एसियाली क्षेत्रीय छनौटमा खेल्न ट्यालेन्ट हन्ट, घरेलु लिग र पुरानै टिमका गरी 50 जना मध्येबाट 18 जना खेलाडी छानिँदैछन्। क्षेत्रीय प्रतियोगितामा शीर्ष स्थानमा रहे सोझै विश्वकपमा सहभागिता गर्न पाउने अवसर छ। त्यसैका लागि नेपाली युवा टिम अभ्यासका लागि भारत जाँदैछ।
एउटा राम्रो भनौँ आन्ध्रामा जाँदैछ, राम्रो टिम पाउँछ, स्टेटको टिम खेल्न पाइरहेछ त त्यसले गर्दा एज अ भनौँ सिनियर टिममा छिरेको केटाहरू पनि छन् त्यसमा, तिनीहरूले पनि राम्रो मौका पाउँछ र प्लस नयाँ केटाहरू छ उनीहरूले पनि एउटा राम्रो टिम्सको अगेन्स्टमा खेल्ने मौका पाउँछ। त आफूले देखाउने कुरा हो त्यहाँनिर।
भारतमा 15 दिन रहँदा नेपाली टोलीले आन्ध्र प्रदेशका 5वटा टिमसँग प्रतिस्पर्धा गर्नेछ। त्यही प्रदर्शनका आधारमा टिमको अन्तिम नामावली तयार हुनेछ। त्यसैले खेलाडीका लागि पनि यो पटकको प्रतिस्पर्धा महत्त्वपूर्ण अवसर हो।
सबभन्दा इम्पोर्टेन्ट भने यही वर्ल्ड कप क्वालिफायर हो, किनभने हामीले लास्ट दुईवटा वर्ल्ड कप मिस गरेका छौँ होइन। सो it's very important कि हामी फेरि वर्ल्ड कप खेलौँ, किनभने वर्ल्ड कपले चाहिँ प्लेयरको ग्रोथमा ठुलो रोल प्ले गर्छ। So lots of tournaments coming up र यो हाम्रो खास गरेर हाम्रो जस्तो टिम जो कि हामी रिलाइ गर्छौँ अन्डर 19 क्रिकेटर्सको लाई प्रमोट गरेर सिनियर टिममा लिएर आउनलाई, त्यो यङ क्रिकेटरहरूको लागि चाहिँ यो probably 6 months very important.
विश्वकप छनौट प्रतियोगितामा नेपालले आयोजक मलेसिया, कुवेत, सिङ्गापुर, ओमान र युएईको सामना गर्नेछ। लगत्तै एसिया कपको क्षेत्रीय छनौट प्रतियोगिताको समेत तयारी गर्नुपर्नेछ। यो अवसरसँगै चुनौती पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा किशन भण्डारी, काठमाडौँ।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।